माननीय श्री नबीना लामा, समय 3 मिनेट।
सम्मानीय सभामुख महोदय, आज देशभरिका मेडिकल अध्ययन गर्ने विद्यार्थीहरू सडकमा उत्रेका छन्, आन्दोलनमा देखिएका छन्। किनभने लामो समय विद्यार्थी आन्दोलन विभिन्न सरकारवाला मेडिकल सरकारवालाहरू डाक्टर केसी सबै पक्षबाट ल्याएको हाम्रो बलिदानसँग जोडेको चिकित्सा ऐन अन्तर्गतलाई उल्लङ्घन गरेर आज मेडिकल सञ्चालकहरू विशेष गरी आइओएमका हामीले विश्वास गरेका आइओएमका संस्थानहरूले समेत त्यो नीतिलाई उल्लङ्घन गरेको छ। म सुनाउन चाहन्छु, हामीले राष्ट्रिय चिकित्सा ऐन दाफा 17को साथमा भएको महाराजगञ्ज चिकित्सा campus, Kathmandu school of science campus science, Patan स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्ता सार्वजनिक शिक्षण संस्थाहरूले स्नातक तहको कार्यक्रममा उपलब्ध सिट सङ्ख्याको कम्तीमा 75% निःशुल्क छात्रवृत्तिको व्यवस्था गरेको छ। आज त्यो कुरालाई म माननीय मन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छौँ कि आज त्यो कुरालाई कुनै कलेजले पालना गरेको छैन। त्यसकारण हामीले के भन्न चाहन्छौँ भने यो किन भइरहेको छ, यसको उल्लङ्घन किन भइरहेको छ? आजै पनि म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छौँ कि यो बलिदानसँग जोडेको, आन्दोलनसँग जोडेको चिकित्सक ऐन यदि सरकारले हेलचेक्राइ गर्ने हो भने सरकारले यो सदनमा जवाब दिनुपर्छ कि आज त्यो ऐन अन्तर्गत चल्नुपर्छ कि पर्दैनन्। त्यसकारण चिकित्सा शिक्षा ऐन 2075 मा भएका कानुनी व्यवस्थाहरू विशेष गरी शिक्षा आयोग र सरोकारवाला निकायले हालसम्म पनि त्यसको कुनै निर्णयहरू कार्यान्वयन भएको छैन। त्यसको विशेष गरी म भन्न चाहन्छौँ कि हामीले कार्यान्वयन हुँदा हाल चिकित्सा शिक्षामा देखिएका नीतिगत भिन्नताहरू, विश्वविद्यालय प्रतिष्ठानहरूको बिचमा रहेका शुल्क, पाठ्यक्रम, शैक्षिक तालिम तालिका, क्यालेन्डर, प्रवेश शिक्षा सम्बन्धी विवाद एवं विसङ्गतिहरू अधिकतम न्यूनीकरण गर्ने भनेको थिए। तर आज ती कुरामा कुनै एकरूपता छैन। न शुल्कमा एकरूपता छ, न त्यसमा परीक्षामा एकरूपता छ, न त्यसमा चाहिँ अरू हामीले बनाएका जुन विनियमहरू छन् त्यसमा कुनै हामीले चाहिँ देखेको छैनन्। अर्को त्यसै गरी म ध्यान आकर्षण गर्न चाहन्छु के भने शिक्षा मन्त्रीको आफ्नै उपस्थितिमा भएको सम्झौता, 6 महिना अगाडिको सम्झौता, गण्डकी मेडिकल लगायतका निजी कलेजहरूले लिएको अतिरिक्त शुल्क 1 महिनाभित्र फिर्ता गर्नुपर्नेमा 5 महिना बितिसक्दा पनि यो शुल्क फिर्ता भएको छैनन्। मलाई विश्वास लागेको छ कि कतै मेडिकल क्षेत्रमा फेरि पनि कमिसन, फेरि